तपाईँहरूको यो मेहनत र लगनशीलताले गर्दाखेरि तपाईँहरूले आज यो सम्मानित हुने मौका पाउनुभएको छ।
एउटा इगोको भावना हामीले राख्नै पर्छ कहिलेकाहीँ इगो, किनभने परमात्माको यो दुनियाँमा खराब चिज केही पनि छैन, कहीँ न कहीँ इगोले नै बहुत गजब काम गर्छ।
नेपाली चलचित्र क्षेत्रको अत्यन्त सम्मानित राष्ट्रिय माता भन्छु म सुशीला कार्कीलाई मात्र होइन, उहाँहरू तिनैजनालाई म राष्ट्रिय माता भन्न चाहन्छु चलचित्र पत्रकार सङ्घको कार्यक्रममा।
म अलिकति पत्रकार मित्रहरूसँग नजिक हुन्थेँ एज अ फ्रेन्ड। मलाई धेरैजनाले के भन्नुहुन्थ्यो भने चलचित्रकर्मी नै मलाई मेरो अभिभावकहरूले यति धेरै पत्रकारसँग किन नजिक हुन्छेस्, इनफ्याक्ट मेरो राम्रो लेखिदियोस् भनेर अथवा मलाई प्रमोसन गरोस् भनेर होइन।
मानव जीवनको सबैभन्दा ठुलो सङ्घर्ष भनेको स्वतन्त्र भएर हेर्न सक्नु। हामी स्वतन्त्र भएर हेर्न सक्दैनौँ। कुनै कुरा उठोस्, किन थाहा छ हामीहरूले धेरै खिर खायौँ भने पनि हामीहरूलाई खिर अमन हुन्छ नि होइन, अलिकति करेलाको अचार भइदिएदेखि फेरि खान सक्थ्यौँ भन्ने चाहना हुन्छ कि मिठै मिठोमा पनि तितो हामी खोज्छौँ नै खोज्छौँ।
त्यति लामो नभए पनि 27 वर्ष भनेको धेरै लामो हो। चलचित्र क्षेत्र जुर्मुराएको छ, आशा विश्वास भरोसा जनतामा दिलाएको छ। अब चलचित्र क्षेत्रको हस्तीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले त आजको कार्यक्रमको प्रमुख अतिथि हेर्नुहोस् त, पहिला यहाँ सञ्चार मन्त्री देख्न पाइन्थ्यो। तपाईँहरूले पनि जनता विकास बोर्डको अध्यक्षलाई प्रमुख अतिथि बनाउनु भयो। दिनेश केसीजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। समय परिवर्तन भयो, अब सञ्चार मन्त्री चाहिँदैन, दिनेश केसी भए पुग्छ। समय नत्र भने मन्त्री ल्याउने, प्रधानमन्त्री ल्याउने होडबाजी हुन्थ्यो हरेक कार्यक्रममा। अब समय परिवर्तनशील भइसकेको छ। त्यसैले म तिनजना हाम्रो नेपाली चलचित्र क्षेत्रको अत्यन्त सम्मानित राष्ट्रिय माता भन्छु म सुशीला कार्कीलाई मात्र होइन, उहाँहरू तिनैजनालाई म राष्ट्रिय माता भन्न चाहन्छु चलचित्र पत्रकार सङ्घको कार्यक्रममा। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी अब करिश्माजी र रेखाजीको बारेमा दुवैजना राजनीतिमा आइसकेको र फेरि पनि यो देशले खोजेको पात्र हो। अब करिश्माजी, रेखा थापाजी, फेरि पनि समय तपाईँहरूको हातमा छ, तपाईँहरूको नेतृत्वमा छ। ढुक्क हुनुहोस्, राजनीतिक कलाकारले गर्ने हो अब। त्यसैले धेरै साथीहरू पल साथी लगायत सबै यहाँ अब धेरैको नाम लिँदाखेरि चाहिँ समय जान्छ। त्यसैले म सम्पूर्ण अतिथि देव भव उपस्थित महिला तथा सज्जनवृन्द, विभिन्न तह तबकाको चलचित्र क्षेत्रमा चलचित्रको हरेक विधाको नेतृत्वदायी भूमिकामा बसेर काम गर्नुभएका व्यक्तित्वलाई स्यालुट अभिनन्दन गर्न चाहन्छु। सबैलाई एक पुस्तक चलचित्र पत्रकार सङ्घको कुरा गर्नु, यसको इतिहास त्यति लामो नभए पनि 27 वर्ष भनेको धेरै लामो हो। 27 वर्ष यसले नेपाली चलचित्र क्षेत्रमा लाग्ने पत्रकारहरूलाई यति ठुलो सम्मान दिएको छ, यति ठुलो इज्जत दिएको छ, यति ठुलो प्रतिष्ठा दिएको छ। आज चलचित्र पत्रकार सङ्घ नेपाल पत्रकार सङ्घको हाराहारीमा पुगेको छ। देशभरि यसको सञ्जाल छ, संयन्त्र छ। त्यसैले म लामो भाषण गर्दिनँ, तिनवटा मात्र कुरा भन्न चाहन्छु चलचित्र पत्रकार सङ्घलाई। रिपोर्टर्स क्लब नेपालले अथवा ऋषि धमलाले किन निकटताका साथ हेरेको छ त? म पनि चलचित्र पत्रकार हुँ कुनै जमानाको। मेरो पत्रकारिताको सुरुवात मैले पनि प्रकाश साप्ताहिकमा, दृष्टि साप्ताहिकमा, सूर्य मासिकमा चलचित्रकर्मीहरूको अन्तर्वार्ता लिएर सुरुवात गरेको हुँ। हरिवंश आचार्य मदन कृष्णको जीवनी लेखेर मैले सुरुवात गरेको हुँ। त्यसैले म चलचित्र पत्रकार सङ्घलाई जहिले पनि सम्मान गर्छु, चलचित्र पत्रकारहरूलाई जहिले पनि अभिनन्दन गर्न चाहन्छु। र आज गाउँ गाउँमा यो देशको चलचित्र क्षेत्रमा काम गर्ने मान्छेहरू किन उत्साहित छन्, किन खुसी छन् देशभरि नै? अब नेपाली चलचित्रले, नेपाली चलचित्र पत्रकारिताको इतिहासले एउटा इतिहास कोर्यो। राय समाजी देशमा हामी सबैले आशा विश्वास र भरोसा गर्नुपर्छ। अब सबै एक भएर देशको समग्र विकासमा चलचित्र पत्रकारिताको र चलचित्र कर्मीहरूको महत्त्वपूर्ण ऐतिहासिक भूमिका छ भन्ने जस्टिफाइड गर्नुपर्छ।
देशको विकासमा अब चलचित्र क्षेत्र छ, चलचित्र कर्मीहरू छ, देशको हरेक तर तबकाको तपाईँले भूमिका महत्त्वपूर्ण हुन्छ। देश बदल्न, विकास गर्न चलचित्र क्षेत्र जुर्मुनाएको छ, आशा विश्वास भरोसा जनतामा दिलाएको छ। र एउटा कुरा जाने जाँदै भनेर तपाईँहरूलाई स्यालुट गर्दै यो देशको समग्र विकास र समृद्धिमा चलचित्र पत्रकार सङ्घ, नेपाली चलचित्र क्षेत्र अब एक भएर जानुहोस्, सबै सहकार्य गर्नुहोस् र देशको परिस्थिति आजको दिनमा नयाँ दल, नयाँ नेतृत्व, बालेन शाहको नेतृत्वको सरकारलाई तपाईँहरू सबैले एकपटक सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् देशको विकास र समृद्धिमा। Thank you so much. यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद आदरणीय ऋषि धमलाज्यूलाई। ठिक छ, अरू बेला 45 मिनट लिनुहुन्थ्यो, आज 10 मिनट लिनुभयो, के भयो? यहाँलाई धेरै धेरै धन्यवाद दाई। आफ्नो दाई भएको कारणले दाजुभाइको सम्बन्धले मैले त्यसरी जितेको। यद्यपि यहाँको वचन, यहाँका ती बाणीहरू सुनिरहनु मन लाग्छ। उहाँले चलचित्र क्षेत्रलाई पनि यति माया गर्नुहुन्छ, चलचित्र पत्रकारलाई पनि यति माया गर्नुहुन्छ। आज प्राइम टेलिभिजनको यो लाइभ भइरहेको छ। अझ एउटा भनिदिउँ, लाइभका लागि चलचित्र पत्रकारलाई
ऋषि दाले सबै कुरा भनिसक्नु भएको छ, पत्रकार, कलाकार र हामी सबैको चाहिँ सम्बन्ध के हो भनेर चाहिँ, र धेरै कुरा नबोलिकन सबभन्दा पहिला तपाईँहरू सम्पूर्ण अतिथिहरू जति आउनु भएको छ सबैलाई नमस्कार छ। रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ, सबैको नाम लिँदाखेरि छुट्छ होला, सो सबैलाई मेरो दुई हात जोडेर नमस्कार छ। राजेश दा, दिनेश दादेखि लिएर सबैलाई, शान्तिप्रिय दाई र अतिथिमा जति हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो दुई हात जोडेर नमस्कार। चलचित्र पत्रकार सङ्घलाई बधाई छ। 27औँ वर्षमा हुनुहुन्छ तपाईँहरू। 27 वर्ष भनेको चाहिँ सानोतिनो कुरा होइन। तपाईँहरूले चाहिँ तपाईँको मेहनतले गर्दाखेरि चाहिँ आज 27औँ वर्ष पुरा गर्नुभएको छ र नयाँ कार्यकालको लागि तपाईँहरू समीर बलामीजीको टिमलाई बधाई छ, तपाईँहरू सम्पूर्ण टिमलाई बधाई छ। र मैले सधैँ भन्ने गर्छु, कलाकारलाई चाहिँ चाहिने भनेको जहिले पनि दर्शक र तपाईँहरू पत्रकार हुनुहुन्छ र भगवान रूपी दर्शक र तपाईँहरू भगवान रूपी चलचित्र कलाकार, सरी, चलचित्र पत्रकारहरूलाई चाहिँ मेरो फेरि पनि धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि हामी कलाकार र दर्शकको यो सम्बन्धलाई चाहिँ एकदमै सुमधुर पारिदिनु भएको छ, यसको लागि धन्यवाद। तपाईँहरूको यो सधैँभरि साथ रहिरहनेछ र हामीले पनि एज एन आर्टिस्ट म पल शाहले चाहिँ सधैँ तपाईँहरूको चाहिँ म रेडी छु। चलचित्र पत्रकारहरूको यति साथ र सहयोग पाएको छु मैले, यसको लागि चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। र आज सम्मानित जति हुँदै हुनुहुन्छ र हुनुभयो होला सायद, उहाँहरूलाई बधाई छ। तपाईँहरूको यो मेहनत र लगनशीलताले गर्दाखेरि तपाईँहरूले आज यो सम्मानित हुने मौका पाउनुभएको छ र म खुसी छु एकदमै तपाईँहरूको आज यो कार्यक्रममा म एउटा हिस्सा हुन पाउँदा र यो सम्बन्ध सधैँ रहिरहोस् र अबको दसौँ वर्षसम्म पनि यसरी हामी प्रोग्राममा आएर तपाईँहरूलाई बधाई दिन पाऊँ र तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। Thank you.
Thank you लोकप्रिय नायक पल शाहज्यूलाई। यहाँको साथ सपोर्ट सङ्घप्रति सधैँ छ, यो भइराखोस्। अब लोकप्रिय अभिनेत्रीको पालो आएको छ। मलाई एकदमै मनपर्ने अभिनेत्री, सबै दर्शकलाई, त्यस कारणले त लोकप्रिय भन्छौँ, त्यसैले त चलचित्र सधैँ सफल हुन्छ, त्यसैले त आजसम्म सदाबहार हुनुहुन्छ, सधैँ उत्तिकै चर्चामा रहिरहनुहुन्छ। लोकप्रिय अभिनेत्री रेखा थापाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका सभापतिज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीज्यू, विकास बोर्ड हाम्रो अभिभावक संस्थाको अध्यक्ष दिनेश जोशीज्यू, मञ्चमा आश्रित हाम्रो अभिभावक वसुन्धरा भूषाल, भुवन चन्द्रज्यू, चैतन्यजीज्यू र मेरो सधैँभरि फेभरेट जसलाई मैले लुकअप गरेर आज यो स्थानमा छु, यो पोडियममा तपाईँहरूको अगाडि बोल्न सक्षम भएको छु, मेरो करिश्मा देवी र जोसँग मैले अभिनय स्क्रिन सेयर गरेर मलाई धेरै दर्शकले चिन्ने मैले मौका पाएँ, राजेश हमालज्यू।
मलाई चलचित्र क्षेत्रमा स्थापित गर्ने सबै पत्रकार मित्रहरू हुनुहुन्छ, तथापि विदुर दाईहरूको, शान्तिप्रिय दाईहरू सिनियर हुनुहुन्थ्यो त्यतिखेर, डब्बु छेत्री दाईहरू, सुब्रत दाई देखिरहेको छु, मेरो सिनियर दाईहरू है सबैजना, उहाँहरूप्रति सधैँ म कृतज्ञ छु। र यस भवनभित्र बस्नुभएका सम्पूर्ण वरिष्ठ चलचित्रकर्मी, पत्रकार मित्रहरू, मेरो भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार। र 27औँ चलचित्र पत्रकारिता दिवस प्लस 27औँ वर्ष जुन पार गरेको छ त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। र धेरै समय त म लिन्न, एउटा कुरा चाहिँ भन्न चाहन्छु, जतिखेर म अलिकति पत्रकार मित्रहरूसँग नजिक हुन्थेँ एज अ फ्रेन्ड, मलाई धेरैजनाले के भन्नुहुन्थ्यो भने चलचित्रकर्मी नै मलाई मेरो अभिभावकहरूले यति धेरै पत्रकारसँग किन नजिक हुन्छेस्, इनफ्याक्ट मेरो राम्रो लेखिदियोस् भनेर अथवा मलाई प्रमोसन गरोस् भनेर होइन। मैले के बुझाएको छु भने मेरो आफ्नो विवेकले के भन्छ भने आज यो हलमा हेर्दाखेरि चलचित्रकर्मी र हामी पत्रकार मित्रहरू हामी यति त छौँ, बाहिरको मान्छे त कोही पनि छैन। त्यसकारण हामी एक अर्काको परिपूरक हौँ, हामी नम्रमा छौँ। यसो भनिरहँदाखेरि मैले चलचित्र पत्रकारलाई हाम्रो बारेमा राम्रो मात्रै भन्, राम्रो मात्रै लेख भनेर फुर्क्याएको छु पक्कै होइन। आलोचना गर्नुहोस्, खबरदारी गर्नुहोस्, तर हामी एउटै घरका आफन्तहरू हौँ। हामीलाई अप्ठ्यारो पर्दा, हामीलाई गाह्रो पर्दा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूलाई पनि हाम्रो साथ चाहिन्छ जस्तो लाग्छ मलाई। त्यसकारण त आज हामी एउटै परिवार भएर यो उत्सव मनाइरहेका छौँ। यो बिचमा फेरि मैले ऋषि दाईलाई बिर्सिहालेछु। मेरो सधैँभरि एकदम प्रिय पत्रकार, अभिभावक जस्तो लाग्छ मलाई। देशभरि जति पनि ठाउँमा म जान्थेँ, पत्रकार मित्रहरूले हाम्रो अभिभावक त ऋषि दाई हो भनेर भन्नुहुन्थ्यो कि। र मेरो सधैँभरि एकदम अत्यन्तै मलाई मनपर्ने पत्रकार हुनुहुन्छ। र म अन्त्यमा के भन्छु भने हाम्रो चलचित्र क्षेत्रलाई अझै बढी प्रस्फुटन गर्नका लागि, अझै बढी विकास गर्नका लागि हामी कलाकारहरूले अझ बढी के के गर्नुपर्छ, हामीले कहाँ कहाँ संयमित हुनुपर्छ, हामीलाई खबरदारी गरिदिनु होला। यहाँ नातावाद कृपावाद केही पनि लाग्नेवाला छैन, तर तपाईँहरूले पनि, समीर मैले यसो भन्न मिल्छ कि मिल्दैन अध्यक्षज्यू, तर पत्रकार मित्रहरूले पनि यो मेरो आफ्नो कलाकार, यो मेरो पराई कलाकार अथवा यस्तो प्रकारको सोचको अन्त्य हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो अर्डर होइन, मेरो अनुरोध हो यो। र अन्त्यमा नवनिर्वाचित अध्यक्षज्यूहरू, उत्तम केसी कलाकार सङ्घको अध्यक्षज्यू, धेरै धेरै बधाई छ दाई तपाईँलाई, र अरुण प्रधान दाई निर्देशक सङ्घको अध्यक्ष बन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै बधाई। र अन्त्यमा I'm very sad कि हामीले होनहार एउटा पत्रकार गुमाउनु परेको छ। अत्यन्तै मिल्ने, अत्यन्तै हाम्रो मनको छेउमा बस्ने सहयोगी दिनेश सिटौलाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँहरूको यो कार्यकालको जुन नयाँ कार्यकाल गठित भएको छ सम्पूर्णलाई धेरै धेरै शुभकामना। सशक्त टिम बनोस्, निष्पक्ष बनोस्, एकअर्कालाई यो कार्यकालसम्म सहयोगी बनेर अगाडि बढ्नुहोस् र हाम्रो तर्फबाट, कलाकारको तर्फबाट र इन्डिभिजुअल रेखा थापाको तर्फबाट के सहयोग गर्न सकिन्छ म सधैँ तयार छु। धेरै धेरै बधाई तथा शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद रेखा थापाज्यू।
Thank you. सर्वप्रथम सबैलाई मेरो नमस्कार, पत्रकार साथीहरू र कलाकार साथीहरू सबैलाई मेरो नमस्कार। र यसै बिचमा अगाडि मैले देखिसकेँ हाम्रो दिनेश भाइ, उसलाई पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। दुःख लाग्छ। हामी चलचित्रमा काम गर्न थालेको बेलादेखि आज यत्रो वर्ष भइसक्यो र धेरै किसिमको उतार चढाव देख्दा देख्दै पनि हरेक किसिमको उतार र चढावमा हामी सधैँ सँगै नै छौँ। लाग्छ हामीहरूको जीवन जहिले पनि अभिनय नै जस्तो, कहिलेकाहीँ पत्रकारहरूसँग रिसास पनि गर्छौँ, कहिलेकाहीँ खुसी पनि हुन्छौँ, दुवै साइडबाट यो चल्दै आइरहेछ। मलाई जहाँसम्म लाग्छ दुवै पक्षलाई हामी दुइटै साइड चाहिँ खट्की पनि रह हुन्छ। कलाकार देख्न नपाएर पत्रकार साथीहरूलाई पनि कहीँ न कहीँ निराश लाग्छ नै, हामीलाई पनि पत्रकार नआइदिँदाखेरि निराश लाग्छ। कतिपय कलाकार साथीहरू त पत्रकार नपुगिदिँदाखेरि बहुत दुखी पनि भएको देखाएको छु, तर त्यो हुन चाहिँ जरुरी छैन, हैन? समयले सबै चिज देखाउँछ। र म एउटा चिज भन्न चाहन्छु, समयले धेरै ठुलो फड्को मारिसकेको छ। देशको अवस्थादेखि लिएर देशको व्यवस्थादेखि हरेक चिजमा एउटा नौलो फड्को आइसकेको छ। अब समय वास्तवमै युवाहरूको हो र युवा भन्ने साथै नाम युवा दिएर हुँदैन। हुन त एउटा समयमा 70 वर्षकाले नै आफूलाई युवा भन्न थालिसकेका थियो, शब्दलाई नै बिगारिदिइसकेको अवस्था पनि थियो। राजनीतिले यति ग्रसित थियो कि शब्द पनि बिग्रिसकेका थियो त्यतिखेर। तर युवाहरूले नै त्यो जोस र जागरका साथ नै हामीले हरेक क्षेत्रमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भने चलचित्र क्षेत्रमा पनि त्यसको अब ठुलो प्रभावकारी भूमिका देखिन जरुरी छ। यसको मतलब योभन्दा अगाडि देखिएको थिएन भन्न खोजेको होइन। हाम्रो शास्त्रको कुरा गर्दाखेरि पनि अघि आउने साथै साथीहरूले भनिसके आध्यात्मिक कुरा पनि सुनिहालौँ भनेर, तर आध्यात्मिक कुरालाई मान्छेहरूले एक किसिमको आर्टिफिसियल गएर भगवान्को कुरा गरिदिइहाल्नु न भन्ने जस्तो तरिकाले लिन्छ, होइन? तर म त्यसलाई लिन्न। त्यो बहुत गहिराइको एउटा सत्यता हो, सबैलाई आभास नहुन पनि सक्छ त्यो चिजको। तर हाम्रो ग्रन्थमा एउटा गजबको उल्लेख कस्तो छ भने, थाहा छ होला, हामी कृष्णलाई मान्छौँ भने पनि बालकृष्ण भन्ने हुन्छ। कृष्ण त थिए थिए, अब बालकृष्णलाई चाहिँ किन मान्ने? भैरवलाई मान्नेहरूले पनि त बटुक भैरव भन्ने छ नि। त्यसले बहुत गहिरो कुराको मिनिङ दिइरहेछ। किनभने युवा अवस्था एउटा यस्तो अवस्था हो, यति धेरै शक्ति हुन्छ, लड्न सक्ने क्षमता पनि यति धेरै हुन्छ, डेफिनेटली सोच्न सक्ने क्षमता अलिकति कमै हुन्छ। जब शक्ति व्याप्त हुन्छ त सोच्न सक्ने क्षमतालाई अटोमेटिक कम गरिदिन्छ। त्यसैले गर्दाखेरि लिजेन्डहरूको हामीलाई जहिले पनि सुझाव र सल्लाह चाहिन्छ नै, किनभने हामी यति शक्ति छौँ, शक्तिले हामीलाई उन्माद ल्याइदिन्छ अनि त्यो शक्तिलाई ठिक लगाउने बुढापाकाहरूले फेरि कुरा गरेर ठिक ल्याउनु हो। तर पनि त्यो बटुक भन्ने या बाल भन्ने चिजमा एउटा गजबको चिज छ, त्यतिखेर यति शक्ति हुन्छ कि जुन शक्ति वृद्धहरूले नि ल्याउन सक्दैन। त्यसैले धर्ममा स्थान राखियो, कृष्णलाई खुसी पारेर होइन बालकृष्णलाई खुसी पारेर भन्छन्। भैरव मात्रै होइन, बटुक भैरवको पनि कुरा चल्छ। किनभने त्यो एउटा अवस्था यस्तो हो, फुर्क्याउँदा पनि गजब फुर्किदिन्छ, काम गर्दाखेरि पनि गजब काम गरिदिन्छ र रिजल्ट ओरिएन्टेड हुन्छ। देशमा अहिले चलचित्रको चिजमा पनि हामीले ठुलो परिवर्तन ल्याउनु पर्ने छ। म सधैँ भन्ने गरेको छु कि विदेशी चलचित्रको प्रभावलाई हामीले उनीहरूलाई गाली गरेर होइन, हाम्रो खुबी देखाएर त्यो प्रभावलाई कम गर्नै पर्ने हुन्छ। एउटा मेकरले मात्रै चाहेर, कलाकारले मात्रै चाहेर हुँदैन। यसमा सबैभन्दा ठुलो साथ त पत्रकारकै नै चाहिन्छ र यो साथका साथ हामीले अगाडि लड्नु छ। हो, हामी भित्रका चिजहरू हाम्रो त सजिलो छ। मैले पनि पिञ्जराबाट सुरु गरेको मेरो करियरमा कति इस्युहरू दिएँ पत्रकारिताको लागि, मेरै पनि इस्यु कतिहरू चले। कहिले कुनै इस्यु मलाई तितो लाग्यो होला, कहिले मिठो लाग्यो होला, तर म वास्तविकता अरू कलाकार साथीहरूलाई पनि भन्छु, न्युजहरू तितो र मिठोसँगको कुनै सरोकार हुँदैन। र पत्रकार साथीहरूलाई नै भन्छु, एउटा चिज, पत्रकार हुनु बहुत ठुलो घटना हो। मैले कुनै अर्को उसमा पनि इन्टरभ्यूमा यो कुरा भनेको थिएँ, यो अध्यात्मसँग जोडिएको फिल्ड हो। पत्रकार त्यति सजिलोसँग हामी हुन सक्दैनौँ। मानव जीवनको सबैभन्दा ठुलो सङ्घर्ष भनेको स्वतन्त्र भएर हेर्न सक्नु। हामी स्वतन्त्र भएर हेर्न सक्दैनौँ। बाटोमा आउँदा आउँदै कसैले हामीलाई हाय भनिदिने साथै उसको त्यो मुस्कानको हायले हामीले ऊपट्टिको फेभर हामीले लिइसकेका हुन्छ हाम्रो भित्रै हृदय। हामी सत्य बोल्न सक्दैनौँ। सत्य बोल्न, सत्य लेख्न, सत्य देखाउनु यो सानो कुरा होइन। हामी कोही न कोहीसँग प्रभावित, केही न केही चिजसँग प्रभावित भएर हाम्रो वास्तविकता अलिकति अवास्तविकतामा जान्छ नै जान्छ। तर म चाहन्छु कि त्यो सत्य, त्यो कडवा सत्य कुनै कुरा उठोस्। किन थाहा छ, हामीहरूले धेरै खिर खायौँ भने पनि हामीहरूलाई खिर अमन हुन्छ नि होइन, अलिकति करेलाको अचार भइदिएदेखि फेरि खान सक्थ्यौँ भन्ने चाहना हुन्छ कि मिठै मिठोमा पनि तितो हामी खोज्छौँ नै खोज्छौँ। हामीलाई तितो पनि चाहिने हुन्छ, नभए धेरै बेर हामी मिठो पनि ग्रहण गर्न सक्दैनौँ। त्यसैले आजको टाइममा हाम्रो चलचित्र उद्योगलाई यति सामान्य तरिकाको स्पिडमा पुऱ्याएर मात्रै अब काम चल्दैन। अब हामीले ठुलो सङ्घर्ष गर्नुपर्छ। हरेक किसिमको चलचित्र आफ्नै देशभित्र निर्माण गरेर विदेशी चलचित्रको विरोध गरेर तिनीहरूलाई रोक्नुपर्छ होइन। कमजोर व्यक्तिले त्यो किसिमको विरोध हुन्छ कि ऊ नआइदिएदेखि म नै सर्वेसर्वा हुन्छु भन्ने।
सही व्यक्ति त त्यो हो, सबै आउन् तैपनि म छु है भन्ने प्रमाणित गर्नुपर्ने छ। आउनलाई कुनै चलचित्रलाई कमी होइन। र त्यसको लागि हामीले के चिजमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, के चिज गर्नुपर्ने हुन्छ, यो सहकार्य हरेक वर्ष या कति वर्ष पछाडि यो भयो मलाई एक्ज्याक्टली थाहा छैन, माफी चाहन्छु होइन। यो यति वर्षमा मात्र भेट भएर होइन, कहिलेकाहीँ पत्रकारहरूसँग पनि इन्टरेक्सनको त्यो माहौल चाहिँ बनाइराख्नुपर्ने हुन्छ, किनभने हामीले ठुलो चुनौती लड्नुपर्ने छ। कलाकार साथीले केही टाइम अगाडि भनेको त्यो वास्तविकता हो, रेखाजीले नै भन्नुभयो, हामी पत्रकार देख्ने साथै मुस्कुराएर कुरा गर्छौँ कि अलिकति राम्रो लेखिदिए हुन्थ्यो भनेर। म भन्छु कलाकार साथीहरूलाई त्यति कमजोर पनि बन्न जरुरी छैन, जे छ न्युज छ हाम्रैले पढ्ने हुन्, केही अलिकति झुट पढ्यो होला, केही टाइम पछाडि फेरि समय यस्तो चिज हो नि, यो समयलाई बुझ्नुपर्छ। रातो कपडा पनि घाममा सुकाइदिएको भरमा सेतो भइदिन्छ भने यो सबै चिज उडेर जान्छ, घाममा सुकाइदियो हुन्छ भने जस्तै सानतिना चिजहरूलाई घाममा सुकाइदिनु आफै कलर अर्कै हुन्छ। एक दिन रातो थियो, एक हप्ता पछाडि गएर हेऱ्यो भने त्यो त सेतो भइदिइसकेको हुन्छ। यहाँ आत्तिनुपर्ने केही पनि कुरा छैन, तर यति हो, एउटा इगोको भावना हामीले राख्नै पर्छ कहिलेकाहीँ इगो, किनभने परमात्माको यो दुनियाँमा खराब चिज केही पनि छैन, काहीँ न काहीँ इगोले नै बहुत गजब काम गर्छ। त्यो इगो भनेको हाम्रो देशको चलचित्रले फेरि पनि विश्व बजारमा घन्टी बजाउनै पर्छ, त्यहाँ साइरन दिनै पर्छ। हामीले त्यो लेभलको पनि काम गर्नुपर्छ, जसको लागि चाहिँ पत्रकार र कलाकारको एउटा सामञ्जस्य हुनलाई बहुत जरुरी छ। बाँकी दुनियाँ भने त अभिनय गर्ने नै हो, यहाँ सबै अभिनय नै गर्छन्। कतिपय चिजमा हाम्रो कलाकार साथीले नै अभिनय गर्छन् होइन, कतिमा हामी त अभिनयकै व्यापारी हो, पत्रकार साथीहरूले नै अभिनय गर्छन्। र सबभन्दा विडम्बना त हाम्रो देशमा नेताहरूले ज्यादा अभिनय गरिदिने भयो हुनाले हाम्रो क्रेज अलिकति कम भएको छ। अब अभिनयमा हामी पनि अलिकति प्रखर हुन जरुरी छ। यति भन्दै हाम्रो यो मित्रता अगाडिको दिनमा अझ प्रगाढ होस्, अझ नजदिकता होस्। हाम्रो सङ्घर्ष एउटै छ, त्यो सङ्घर्षलाई याद गरौँ। र भर्खरै मात्रै सबै संस्थाहरूबाट जितेर आएका जति पनि उम्मेदवार साथीहरू छन् सबैलाई मेरो बधाई छ, शुभकामना छ र यस्तो कार्यक्रम भइरहोस् र हामीले चलचित्र क्षेत्रलाई अझ इज्जतका साथ र हाम्रो जुन टार्गेट छ अझसम्म पनि हाम्रो टार्गेट पुगेको छैन है। हाम्रो केही वर्ग, त्यो वर्गबाट हामीले चलचित्र पुर्याउन सकेको छैनौँ। यो वर्गलाई यहाँ उल्लेख गर्दाखेरि मान्छेले अरू तरिकाले हेर्लान् होइन, एउटा सर्टेन वर्गमा मात्रै रुमलिरहेको हाम्रो चलचित्र होइन। एउटा हिन्दी चलचित्र आउँदाखेरि हिन्दी चलचित्रले कहिले पनि टिकट बेच्ने सुरुवात गर्यो, कति चलचित्र आउँछ कति चलचित्र जान्छ, टिकट बेचेर हल भर्ने कहिले पनि गर्दैन, न हलिउडले गर्छ न बलिउडले गर्छ। हाम्रो नेपाली चलचित्रमा त्यो पनि सुरु भएको छ होइन। यस्तो चिजको चाहिँ सबैले विरोध गर्नु, यो विरोधै गर्नुपर्ने चिज हो, किनभने झुटको व्यापार गरेर हामीले अरूको इन्भेस्टलाई अझ पनि अँध्यारोमा राख्न मिल्दैन। यो चिजको पनि सही किसिमको पत्रकारिता होस् र छर्लङ्ग तरिकाले यो चिज पनि नाङ्गो होस्, किनभने यो चिजसँग लड्नुपर्छ। विदेशी चलचित्रलाई केही गर्नु नपर्ने, हाम्रोलाई धेरै नाटक नगर्नु, जति नाटक गर्नु छ देखिने पर्दामा मात्रै गरौँ भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।